हामी प्रधानमन्त्री हुँदा पाटाको डोरीले बाँधेर मान्छे लान्छ। एउटा राजपरिवारले दरबार छोड्यो, तर 1.5 करोड नेपालीले आज देश छोड्नु पर्यो।
अन्तरिम सरकारसँग अथवा सुशीला सरकारसँगै निकै वार्तामा बस्नु भएको छ पछिल्लो समय। आखिर के खिचडी पाक्दैछ? तपाईँ आन्दोलन गर्छु भन्नुहुन्छ तर आम नेपालीलाई धोका दिँदै आउनु भएको छ, तपाईँ धेरै ठाउँमा चुक्नुभयो भन्ने तपाईँलाई आरोप छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
सरकारको बिचमा संसारमा जति द्वन्द्व भए पनि वार्ता हुन्छ, वार्ताबाटै समस्याको समाधान हुन्छ। त्यो सबैले भुल्नु हुँदैन। कुरा चाहिँ के हो भन्दाखेरि हामीले 79 साल फागुन 1 गते राज संस्था, हिन्दू अधिराज्य, वैदिक सनातन हिन्दू अधिराज्य, बौद्ध किराँतसहित वैदिक सनातन हिन्दू अधिराज्य, ब्याङ्क लघुवित्त पीडित, सहकारी पीडित, सङ्घीयता, हैन, देशलाई बोझ बनेको सेतो हात्ती बनेको सङ्घीयता, प्रदेश,
हजुर।
यी यावत विषयलाई लिएर हामीले उठाउँदै आएका कुराहरू हुन् र हामी निरन्तर त्यही कुरामा छौँ। हाम्रो राजनीतिक यात्रा त्यत्रो सांसद बनाउला, प्रधानमन्त्री बनाउला, हैन, अनि राजा र हिन्दू धर्म देखाएर रोटी साटौँला भन्ने हामीलाई छैन। हामीले हाम्रो उद्देश्य के हो भनेदेखि यो व्यवस्था परिवर्तन, जुन व्यवस्थाले आज यो स्थिति निम्ति आयो। मैले भने त प्रधानमन्त्रीसँग म पहिलोचोटि वार्ता गर्न जाँदाखेरि जोसुकै खैर जेसुकै जुन सिस्टमबाट प्रधानमन्त्री बन्यो बन्यो, सबैले मानेको छ, होइन? यो त केपी ओलीले पनि मानेको छ, प्रचण्डले पनि मानेको छ, राष्ट्रपतिले पनि मानेको छ, सेनाले पनि मानेको छ, पुलिसले पनि मानेको छ, होइन? प्रधानमन्त्री सरकार बनेर त मैले पनि त मान्नु पर्यो। मलाई प्रधानमन्त्रीले वार्तामा आउनुहोस् दुर्गाजी भनेर खबर पठाएपछि, उहाँले भनेपछि पहिलाको सरकारले, पहिलाको केपी सरकारले, प्रचण्ड सरकारले तपाईँलाई वार्तामा बोलाएनन्। सुशीला कार्कीले बोलाएको होइन, प्रधानमन्त्रीले बोलाएको, नेपाल सरकारले बोलाएको, आइदिनुहोस् भनेर भन्दा मैले जाने कि नजाने? म वार्तामा गएँ। वार्तामा जाँदामा खिचडी पाक्ने होइन, वार्तामा गइयो। वार्तामा गइसकेपछि आज हाम्रा मागलाई आजै मात्रै है सम्बोधन गरेर, जस्तो मैले भने नि, लघुवित्त पीडित, सहकारी पीडितका घर जग्गा जमिनहरू लिलाम गर्न नपाउने, 35 दिने सूचना निकाल्न नपाउने, कालो सूचीमा राख्न नपाउने कुराहरू त उहाँले बुदागत रूपमा लेख्दै ल्याएर के गर्नुभएको छ भन्दाखेरि मैले भनेको थिएँ 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको राज संस्था फ्याँक्ने थिएन, मोहको सङ्घीयता लाद्ने थिएन, ल्याउने थिएन, धर्मनिरपेक्ष ल्याउने थिएन। यो कहाँबाट आयो प्रधानमन्त्रीज्यू भनेर भनेको थियो। त्यो कुरा त आज स्पष्ट प्रधानमन्त्रीको लेटर प्याडमा लेखेर आयो नि, लेखेर ल्याउन सफल भइयो नि त। एटलिस्ट आजसम्म राप्रपा भन्ने पार्टी नै हो नि त। यो देशमा गणतन्त्रमा र राज संस्था हटाउन र हिन्दू राज्य हटाउनमा सबैभन्दा ठुलो भूमिका खेल्ने त राप्रपा नै हो नि त्यतिखेर हो। किनभने उनीहरूले साइन नगरेको थियो भने राज संस्था पनि हट्दैन थियो, हिन्दू राष्ट्र पनि हट्दैन थियो नि त। भनेपछि आज म तपाईँलाई एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई आज पनि यो कुरा बुझ्नुपर्ने, खास गरेर राजावादीहरूले मलाई जनमत सङ्ग्रहमा गयो भन्ने छन् नि साथीहरूले, मेरो विषयमा कुरा उठाइरहेछन् नि, राजा र हिन्दू धर्मको विषयमा जनमत सङ्ग्रह हुँदैन। ल जनमत सङ्ग्रह हुँदैन भने अरू बाटो होला, ठिक छ, अरू बाटोमा पनि जाउँला, होइन? बाटा हुन्छन् नि त। के एउटा जनमत सङ्ग्रह हो, एउटा आन्दोलन हो, विद्रोह हो, या दुई तिहाई मतले ल्याउने हो, के हो, त्यो गरौँला।
होइन दुर्गाजी,
तर यहाँ म भन्दैछु त, पहिलोचोटि हेर्नुहोस्, राजा ल्याउने भन्ने राजेन्द्र लिङ्गदेनहरू, राप्रपाहरू, खुसबु ओलीहरू आज के भन्दैछन् थाहा छ? यही गणतन्त्रलाई स्वीकारेर क्षेत्र नम्बर 9बाट उठ्ने अरे खुसबु ओली काठमाडौँ क्षेत्र नम्बर 9बाट, झापा क्षेत्र नम्बरबाट एकल उम्मेदवार अरे राजेन्द्र लिङ्गदेन। तर दुर्गा प्रसाईले त नि कहीँ पनि उम्मेदवारी दिएन नि, दिएन नि। त्यसले गर्दाखेरि यो व्यवस्था नफ्याँकिकन हुँदैन भन्नेमा दुर्गा प्रसाई छ। यो व्यवस्थालाई जनमत सङ्ग्रहबाट हुन्छ कि विद्रोह गरेर हुन्छ कि के गरेर हुन्छ, फ्याँक्नेमा छ क्या दुर्गा प्रसाई? दुर्गा प्रसाईले उम्मेदवारी दियो अनि तिनै मान्छे के भन्छन् थाहा छ? जनमत सङ्ग्रहबाट हुँदैन भन्ने राजेन्द्र लिङ्गदेन दाई। ल जनमत सङ्ग्रहबाट हुँदैन भने नि उनले भने जस्तो नि उनले 3 नम्बरबाट जितेर आएर राज संस्था ल्याउँछन् अरे त, हिन्दू राष्ट्र ल्याउँछन् अरे त, खुसबु ओलीले ल्याउँछिन् अरे त, ल्याउँछन् अरे त, ज्ञानेन्द्र शाहीहरूले ल्याउँछन् अरे त।
ल सोधिदिनुहोस् त प्रश्न। अनि उनले उम्मेदवारी दिने, मैले त कहीँ उम्मेदवारी दिएको छैन। म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने दुर्गा प्रसाई यो कुरामा पवित्र तरिकाले हिँडेको छ, मलाई दोष लाउनु पर्दैन। एटलिस्ट दुर्गा प्रसाईले आज भोलि माग पुरा हुन्छ हुँदैन, तर प्रधानमन्त्रीको टेबिलमा, नेपाल सरकारको टेबिलमा पुर्याइदिएको छ फ्लोरमा।
तपाईँ यही वार्ताकै कुरामा, यही वार्ताको कुरामा अलिकति मैले जोड्न चाहेँ।
ओपन त भयो, कुरा ओपन भयो नि।
अन्तरिम सरकारले तपाईँलाई 22 गते वार्तामा बोलायो, 2 गते यसको निष्कर्ष हो टुङ्गा लगाउँछु भन्ने कुरा भयो, तर पनि अहिलेसम्म तपाईँलाई वार्तामा नबोलाइकन झुलाइरहँदाखेरि दुर्गा प्रसाई कता कता बिके कि भन्ने पनि आम नेपालीले शङ्का गरेका हुन्।
दुर्गा प्रसाईलाई कुन पैसा किन्ने पैसा छैन। मैले आजको मितिमा भन्छु, म माता दुर्गाको भक्त हो, कुरा बुझ्नुभयो। मलाई आन्दोलन गर्न यसो सरसहयोग चाहिएला, मेरो ऋण तिर्न पैसा चाहिँदैन, मलाई घर बनाउन पैसा चाहिँदैन, बुझ्नुभयो। दुर्गा प्रसाई बिक्दैन र दुर्गा प्रसाईलाई किन्ने पैसा यो समाजमा छैन, यी तस्करहरूसँग छैन। र एउटा कुरो, गरिबको आँसुभन्दा मूल्यवान चिज नि मेरो लागि अरू कुरा छैन। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, त्यो देखेको छैन मैले। लघुवित्त पीडित, सहकारी पीडितहरू घरमा परालमा सुतेको, जाडोमा कठाङ्गेर मरेको मैले देखेको छुइनँ। आज त मलाई एउटा कुरो भनौँ, बङ्गलादेशमा हिन्दूलाई कसरी मारे, त्यो नेपालमा मार्दैछन्। अब क्रिस्चियनिटी र मुस्लिम कसरी बढेको छ यहाँ, रोहिङ्ग्याहरू कसरी फैलिएका छन्, नेपालको र भारतको बोर्डर सिमानामा थाहा छ पाकिस्तान जस्तो भएको छ। कसरी मारे, त्यो स्थिति हुँदैछ नेपालमा। त्यसले गर्दाखेरि नि अभिगत हुँदैछ नेपालीहरूको।
भनेपछि बङ्गलादेशको अभिगत हुँदैछ नेपालमा।
त्यसले गर्दाखेरि नि अलिकति सच्याउ भनेर भनेको र दुर्गा प्रसाई बिक्दैन। र एटलिस्ट तपाईँलाई म एउटा कुरो वार्ताकै कुरामा 15 गते भित्रमा, 15 गते हामीलाई वार्तामा आउनु भनेर अहिले भर्खर चिठी आएको छ। हामीले प्रधानमन्त्रीको टेबिलमा हाम्रा मागहरू पुर्याएका छौँ। भोलि वार्ता सफल भयो ठिक छ, सफल भएन नि आन्दोलनमा जाउँला न, त्यसबाट ठुलो कुरो भएन नि,
त्यो वार्ता पत्रमा के के छ दुर्गाजी, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
होइन? क्लियर छ। त्यसमा हामीले भनेका कुरा छन्, लघुवित्त पीडित, सहकारी पीडितहरूका घर जग्गा जमिन लिलाम गर्न नपाउने, 35 दिने सूचना निकाल्न नपाउने, अब कालो सूचीमा हाल्न नपाउने, कालो चिज सूची फुकुवा गर्नुपर्ने, हटाउनु पर्ने है देखि लिएर होइन, नर्सिङ पढाउन पाउनु पर्ने, एमडी कोटा बढाउनु पर्ने, विद्यार्थी पढ्न पाएन यहाँ, डाक्टर पढ्न पाएन, नर्स पढ्न पाएन, छोराछोरी सबै विदेश पठाउनु पर्यो, घर खाली भयो। प्रधानमन्त्रीलाई नै मैले के भने, यो व्यवस्था ठिक छ त प्रधानमन्त्रीज्यू, यो व्यवस्था ठिक भयो, तपाईँले तपाईँका छोराबुहारी किन यो व्यवस्थामा बस्न सकेनन् तपाईँको देशमा? त्यसले गर्दा यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्नको लागि राम्रो उपाय के हो त? ल लडाइँ पनि नचाहने, खुन खराब हुन्छ, दुई तिहाईबाट पनि कहिल्यै पार लाग्दैन, त जनमत सङ्ग्रह हो नि त, जनताबाट हो नि त भनेर मैले गरेको सोझो बाटो अपनाएको। अब यसमा विभिन्न मान्छेका आफ्ना आफ्ना टिका टिप्पणी हुनु, हेर्नुहोस् विभिन्न आत्मा छन्, एउटै आमाका नि 5-6 जना दाजुभाइ हुन्छन् क्या, 6 जना दाजुभाइ, मेरै आमाको 6 जना दाजुभाइ छौँ, हाम्रो 6 जना दाजुभाइको कुरो मिल्दैन। किन भन्नु न, अघिल्लो जन्ममा नि विभिन्न आत्माबाट आएको छ, कोख पो एउटा हो त आमाको, तर आत्मा त विभिन्न हो नि त, त्यसले गर्दा कुरो मिल्दैन। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो बुद्धि हुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै हो। त्यसले गर्दाखेरि वार्ता सरकारसँग बस्दैमा दुर्गा प्रसाई बिको भनेर भन्नु बेकार हो।
तर तपाईँलाई एउटा किसिमको आरोप पनि लाग्छ कि नेपाली जनताले दुर्गा प्रसाईलाई एक किसिमले नायक मानेका थिए, तर पछिल्लो समय दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्ने सबै नेपालीलाई धोका दिने, आफ्नो मात्रै चुलो सोझाउने काम गर्यो भन्छन्। यिनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले के सोचेँ, मैले के चुलो सोचेँ?
त कतिपय आरोप त केसम्म लाग्न सुरु गर्यो भने तपाईँलाई केही मन्त्रालय दुर्गाले पाउने भए पछाडि पछाडि हटेको हो भने पनि भन्न सुरु गरे।
कुन मन्त्रालयले कहाँ ल्याएँ मैले?
त्यो त तपाईँको सम्झौतामा थाहा होला के के कुरा भएको थियो भित्र।
यो सरकार जाने बेला भइसक्यो, मैले मन्त्रालय कहाँ ल्याएँ? किन लिनु मैले मन्त्रालय?
तर दुर्गाले 4वटा मन्त्रालय पाउने भनिसके पछाडि आन्दोलन गर्न छोडो भने।
अनि खोइ त कहाँ पाएँ त, खोइ कहाँ त पाएँ त मन्त्रालय? यो सबै हावा कुरा हो। जम्मा जम्मी कुरो के छ भने हाम्रा माग अलिकति भाइटल भएकाले, ब्याङ्कसँग वित्तीय संस्थासँग सम्बन्धित भएकाले र राजनीतिक भएकाले, जनमत सङ्ग्रह जस्ता कुरा, राज संस्थाका कुरा, हिन्दू राष्ट्रका कुरा भएकाले अलिकति म प्रधानमन्त्री भएको भए त त्यतिखेरै ड्याङडुङ गरिहाल्थेँ, त्यतिखेरै भ्रष्टाचारीहरूलाई पक्रेर ल्याइहाल्थेँ, होइन? उहाँमा त्यो दम छैन, धेर कानुन पढेर आउनुभएको मान्छे
होइन, तपाईँमा पनि दम रहन्छ नि त। अन्तरिम सरकार बन्नुभन्दा पहिला पनि त सेनाले त तपाईँलाई पनि वार्तामा बोलाएकै थियो, तपाईँ त पछि हट्या हो।
होइन। म पछि हटेको होइन, दुर्गा प्रसादलाई हुँदैन भनेर बाहिर नारा लाउन थालेपछि अनि मैले जबरजस्ती लिनु किन विद्रोह गर्नु?
अनि नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाएको देख्नै चाहँदो रहन्छ नि त, अनि तपाईँ किन चाहिँ प्रधानमन्त्री बन्न खोजेको फेरि?
होइन होइन, अहिले त खोजिरहेको छ त दुर्गा प्रसाई जस्तो मान्छे चाहिएन रहेछ भन्ने कुरो। के भ्रष्टाचारीलाई पक्रे त? कुनै भ्रष्टाचारीलाई कारवाही भयो? अनि 84को चुनाव 82मा सार्नलाई गर्नलाई यो 75-76 जना मान्छे मारेको हो, सिंहदरबारमा आगो लगाएको हो। पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, यो व्यवस्था फेरिनुपर्छ, अनि मात्रै चुनाव गर्न दिइन्छ, नभए हुँदैन। यो कुरा बुझ्नुहोस् तपाईँहरूले।
होइन, तपाईँकै वार्तामा पनि राज संस्था पुनर्स्थापनाको जस्तो मुद्दा छ, यही संविधानमा टेकेर राज संस्था पुनर्स्थापना मुद्दा हुँदैन अथवा कार्यकारी प्रधानमन्त्रीको कुरा आउँदैन, तपाईँले कसरी सम्भावना देख्नुहुन्छ भने?
होइन, यस्तो छ, कार्यकारी प्रधानमन्त्री त राज संस्था भयो भने कार्यकारी प्रधानमन्त्री हुने हो नि, कि त कार्यकारी राष्ट्रपति हुन्छ। हामीले कहाँ उठाएको छ? कार्यकारी प्रधानमन्त्री भनेको राजा भएको मुलुकमा कार्यकारी प्रधानमन्त्री हुन्छ, बुझ्नुभयो?
तर यो संविधानले राजा चिन्दैन नि त फेरि।
अब यो संविधानले चिन्दैन र त यो संविधान फ्याँक्न खोजेको र जनमत सङ्ग्रहमा जाउँ भनेर हामीले गरेको त। यो संविधान अनुसार त यो सरकार पनि आएको होइन त। कुन संविधान आयो त?
फेरि यही संविधानलाई बोकेर सुशीलाजी हिँडिराख्नु भएको छ, थाहा नै छ तपाईँलाई।
अब त्यो त जेनजीलाई सोध्नु न, जेनजीले ल्याएको त। ऊ अहिले लडाइँ गर्दैछ नि त जेनजी।
होइन, अनि त्यसमा अब जेनजीलाई सोध्ने भनेको, तर तपाईँ घिसिपिटी गरेर यही अन्तरिम सरकारसँग माग बुझाउँदै हुनुहुन्छ।
त्यो आज लडाइँ भइरहेको छ त माइती घर भन्ने लामा। म एउटा कुरा के भन्छु भने नि, म जेनजीका नेताहरूलाई के भन्छु भने नि, जस्तो आज प्रष्ट देखियो होइन, रासपा देखियो होइन, अरू अरू देखियो होइन, सिंहदरबारमा आगो लागेको पनि देखियो होइन, सर्वोच्चमा आगो लागेको पनि देखियो होइन। आज तिनै टिम, आज कोही रासपामा जाने जेनजी, कोही एमालेमा जाने, कोही राप्रपामा जाने, कोही नेपाल कम्युनिस्ट पार्टी प्रचण्डकोमा जाने, अनि त्यस पछाडि रका जेनजी माइतीघर मण्डलामा जाने हो। र एउटा कुरो, संसद पुनर्स्थापना भएछ भने नि यी सबै जाने कहाँ हो? यी जम्मै जाने फेरि कहाँ हो? जेल। बुझ्नुभयो?
यदि संसद पुनर्स्थापना भयो भने त तपाईँ पनि जेल जान लर्को लागि परिहाल्यो।
म किन जानु जेल? मैले के हेरेँ कसैको घरमा एकछिन
यो अघिल्लो सरकार हुँदा पनि तपाईँलाई जेल कोठरीमा त धेरै राखेकै हो।
होइन, त्यो होइन होइन, त्यो मेरो मुद्दा अर्कै हो, मेरो इस्यु अर्कै हो, मेरो अदालतमा चलिरहेछ। सुन्नुहोस् कुरा, यिनीहरूले त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाएको छ। सुन्नु, मान्छेका घरमा झन्डै 1500 भन्दा बढी घर चलेका छन् नेपालमा। के हुन्छ यिनीहरूको हालत? यो जेनजीहरूले सोचेका छन्, जेनजीका ठुला मान्छेहरूले सोचेका छन्। हेर्दै जानुहोस्, संसद पुनर्स्थापना भएछ भने के हुन्छ यिनीहरूको हालत?
दुर्गाजी, अब सडककै कुरा गरिरहँदा अहिले केही जेनजीहरू तपाईँले पनि कुरा उठाइहाल्नुभयो, केही जेनजीहरू माइतीघर गएर पक्राउ पनि परिसके। अब यी जेनजीहरू एकीकृत हुन नसक्ने तर झुन्ड झुन्ड गएर माइतीघरमा अथवा बानेश्वरमा गएर पक्राउ पर्दै जाने हो भने अहिले यी जेनजीहरू एकीकृत हुन नसक्नु अथवा यिनीहरूको पक्राउ गर्नुको विषयलाई चाहिँ कसरी निहाल्नु भयो?
म एउटा कुरो क्लियर भन्नु, यो जेनजी कल्याण श्रेष्ठ, केपी ओलीले कल्याण श्रेष्ठलाई चलाएको छ, कल्याण श्रेष्ठले एकजना भाइलाई चलाएको छ, एकजना भाइले यो जेनजीहरू चलाएको छ। मैले केपी ओली र कल्याण श्रेष्ठ भन्ने है, या विद्रोह गराएर यो 2-3 दिनभित्रमा विद्रोह भइहाल्यो भने कल्याण श्रेष्ठ आफू प्रधानमन्त्री हुनलाई यो गरे हो। तर खोइ आज के भयो, अब भोलि के हुन्छ मलाई थाहा छैन। मैले के भनेको भने जेनजीहरूलाई अब यो कसैलाई प्रधानमन्त्री बनाउनु छोडौँ, यो व्यवस्था फ्याँक्नलाई लागौँ। यो व्यवस्था फ्याँक्ने भनेदेखि तपाईँहरू पनि आउनुहोस्, हामी पनि सल्लाह गरौँ होइन। हामी एकैचोटि एउटै रूप लिएर एउटा टाइम राखेर आन्दोलनमा जाउँ, चुनाव नगरौँ, हाम्रो म्यान्डेट एउटै राखौँ, भ्रष्टाचारलाई कारवाही, पहिला भ्रष्टाचारलाई कारवाही, त्यस पछाडि 23 गते 24 गतेको घटना घटाउनेहरूलाई कारवाही गरौँ, अनि त्यस पछाडि टाइम राखेर चुनावमा जाने त्यो खालको सरकार बनाऊ आन्दोलनबाट भन्ने मेरो कुरा हो।
तपाईँको मागहरू जसरी 27 बुँदा तपाईँले पेश गर्नुभएको थियो, 27 बुँदामा पुरैका पुरै मागहरू सरकारले सम्बोधन गर्यो भने आन्दोलनमा नजाने कुरा त रहँदै रह्यो। यदि एक दुईवटा माग पनि पुरा गर्न सकेन भने चाहिँ अब 16 गतेबाट आन्दोलनमा जाने हो?
होइन, हाम्रा माग पुरा भयो भने हाम्रो काम सकियो नि त। मेरो माग पुरा भएपछि त मेरो कामै सकियो नि त, होइन? अब मागै पुरा भएन भनेदेखि त मैले त छोड्ने कुरा हुँदैन, होइन? यी मेरा माग होइनन्। फेरि तपाईँहरूले मलाई दुर्गा प्रसादका माग भन्नु, दुर्गा प्रसादका माग होइनन्। त्यहाँ ब्ल्याक लिस्ट हटाउने भनेको छ, म ब्ल्याक लिस्टमा छैन।
कुरो बुझ्नुभयो? त्यहाँ तपाईँको चाहिँ नि लघुवित्त 20 लाखभन्दा मुनिको ऋण बिना गर्ने भनेको छ, त्यो मेरो माग होइन, बुझ्नुभयो? तपाईँको चाहिँ नि एमडीको कोटा बढाउनु पर्छ भनेको छ, त्यो मेरो माग होइन। मेरो छोराछोरीहरू अलरेडी एमडी छन्, हो। कुरो बुझ्नुभयो? पुलिसको 20,000 भए पनि तलब बढाउँ भनेको छ, त्यो मेरो माग होइन। निजामती कर्मचारीको 20,000 भए पनि तलब बढाउँ भनेको छ, त्यो मेरो माग होइन। विदेशमा भएका नेपालीहरू फर्काएर ल्याउँ भनेको छ, मेरा छोराछोरी विदेशमा छैन। कुनै माग त मेरा होइनन्, प्रधानमन्त्रीकै माग छन् नि, विदेशमा प्रधानमन्त्रीकै छोराछोरी छ, बुहारी छ, मेरो त केही छैन त। मैले त नेपाल र नेपाली जनताको माग प्रस्तुत गरिदिएको आफूले दुःख गरेर। यो भएन भने नेपाल खाली हुँदैछ, नेपाल नेपालीविहीन हुँदैछ। र बङ्गलादेशमा जुन आगो लाग्यो नि, त्यो आगो यहाँ लाग्छ। हिन्दूहरू कमजोर भयो भने त्यहाँ हिन्दू कमजोर हुँदाखेरि नि रुखमा झन्याएर परालमा आगो लगाए होइन, नाङ्गै बनाएर मारेर होइन, त्यो हालत भोलि तपाईँको हुन्छ, त्यो हालत भोलि अरूको हुन्छ। यो कुरा बुझ्नुहोस्।
दुर्गाजी, अब यो रवि लामिछानेको विषयमा जसरी 2 करोड 74 लाख धरौटीमा रिहाई हुनुभयो, अहिले सामाजिक सञ्जाल के अरे रविमय भएको छ, यसलाई कसरी निहाल्नु भएको छ?
कसरी चाहिँ अब एकछिन सामाजिक सञ्जाल कुन तरिकाले चाहिँ रविमय भएको छ त?
देख्नु भएको छैन?
नेगेटिभ छ कि पोजिटिभ छ?
अब चितवन जाँदाखेरि हुइँ लर्को लाएर गाडीमाथि चढेर सम्बोधन गर्नुपर्ने अवस्था आएको छ।
होइन, त्यो त यस्तो छ, सबैले ऊ यहाँ सुन्नुहोस्, यहाँ मान्छे हुन्छन्। अब रवि लामिछानेजीको कुरा गर्ने हो भने चितवन उहाँले भोट जितेको ठाउँ हो होइन, त्यहाँ मान्छे आउनु स्वाभाविक हो। यत्रो दिन जेल बसेर गएको मान्छे। अस्ति म तपाईँको 4 महिना जेल बसेर झापा जाँदाखेरि नि मलाई एयरपोर्टबाट 10,000 भन्दा बढीले स्वागत गरेका थिए। भाइहरूलाई थाहा छ होइन भाइ, इतिहासमा त्यत्रो स्वागत कसैले गरेका थिएन। त्यो त माया मोह हुन्छ नि त, हो कि? त्यसले गर्दाखेरि त्यो ठुलो कुरा होइन। तर इस्यु भनेको के हो भन्दाखेरि अब त्यो रविजीको विषयमा कुरो गऱ्यो भने मुख छाडिहाल्छन्, रविजीका मान्छे छन्, त्यो कुरा गर्नुभन्दा नगर्नु राम्रो। तर उहाँले त स्वीकारेको हो नि त, त्यो त मेरो भाग म तिर्छु भनेपछि स्वीकारेको हो कि होइन? यसले गर्दा चाहिँ न्यायाधीशलाई अप्ठ्यारो पऱ्यो क्या भोलि पर्सि फैसला गर्न। अस्ति स्वीकारेको छ, स्वीकारेर पैसा तिरेको छ, के छ तपाईँलाई थाहा छ? त्यो स्वीकारिसकेपछि चाहिँ के रहेछ भने 5 देखि 12 वर्ष कैद रहेछ, मिनिमम 5देखि 12 वर्ष कैद गल्ती स्वीकारेपछि।
गल्ती स्वीकारेपछि।
त्यो त एउटाको मात्रै हो र, 5वटामा छ। हेर्नुहोस् त, अब एउटाको मात्रै पैसा तिरेर भएन नि त। अब पोखराको छ, अरू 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 सहकारीको पनि त तिर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? त्यहाँ त एउटाको नै आयो, एउटा बुटवलको आयो होइन, वीरगन्जको छ, पोखराको छ, काठमाडौँको छ, चितवनको छ, छ कि छैन?
अझै 4वटा बाँकी रह्यो है।
ल हेर्नुहोस्, ती सबैको बुझाउनु पऱ्यो कि परेन? अब पैसा सुरुवात त उहाँले नै गरेको हो नि त, उहाँसँग पैसा छ बुझाउनुहुन्छ।
हो।
अब यसमा हामीले के भन्ने?
भनेपछि रविजीले कतिपयले के भन्छन् भने रविले पैसा कसरी बुझायो भन्ने विषय पनि रहन्छ। अब कहाँबाट ल्यायो यसले, अथवा यसले चाहिँ लुटेकै रहेछ कि भन्ने पनि एक किसिमको धारणा छ।
होइन, त्यो कुराले मायने राख्दैन। अब कसैले साथीभाइहरूले सापट्टि हालिदिन्छन्, कसैले के गर्छन्, त्यो पनि ठुलो कुरो भएन, त्यसलाई ठुलो कुरो नलिउँ होइन।
त्यसो भए थोरै राजाकै विषयमा कुरा गरौँ। मोदीसँगको भेटघाट पछाडि अहिले सामाजिक सञ्जाल तरङ्ग छ। कता कता अब नेपालको कन्टेस्टमा राजनीति चाहिँ बाहिरबाट परिचालित हुन्छ अथवा राजनीति बाहिरबाट चल्छ भन्ने चर्चा थियो पहिलेदेखि नै। अहिले राजा राजसंस्थाको मुद्दा यसरी चर्किरहँदाखेरि एकाएक राजा गएर मोदीसँग भेटघाट भइरहँदाखेरि चाहिँ अब केही हुन्छ कि भन्ने पनि आकलन गरेका छन् आम नेपालीले। तपाईँलाई के लाग्छ, त्यो वार्ताले कतिको नेपालको कन्टेस्टमा परिवर्तन ल्याउला?
होइन, अब यो यस्तो छ, यो अब राजा र मोदीको बिचमा कुरा भएको, सुन्नुहोस् है कुरा, मैले देखाएको छैन, मैले देखाएको छैन नि त।
तर तस्बिर सामाजिक सञ्जालमा भाइरल भएकै हिसाबले।
अब कोही त्यो तस्बिर कोही एआईले बनाएको भन्छन्, कोही केले बनाएको भन्छन्, हो। त्यसले गर्दाखेरि नि अब यो राजा र मोदीको बिचमा के भएको छ, कसको मोदी उहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीको बिचमा के भएको छ, कहाँ भेट भयो, म त मलाई थाहा छैन। त्यो ठुलो उनीहरूको कुरा हो होइन। त्यो विषयमा गएर त्यत्तिकै हामीले टिका टिप्पणी गरेर हल्का कुरा गरेर होइन केही फाइदा छैन। तर मेरो विचारमा आज मुलुक के खोज्दैछ जनताले त बुझिसके। राजा भनेको कति इम्पोर्टेन्ट रहेछ त्यो त तपाईँहरू सबैजनाले बुझ्नुभयो हैन, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देश त तपाईँले बुझ्नु न 2004 सालदेखि नै अर्कैले चलाएको रहेछ। अलिकति देश चलाएको भनेको राजा महेन्द्रले हो 10 वर्ष, त्यहाँदेखि त देश त अरूले पनि चलाएको रहेछ। अरूले चलाउन दिएन भने त मारिहाल्दो रहेछ। राजा महेन्द्रलाई मारेकै हो, राजा वीरेन्द्रलाई मारेकै हो, राष्ट्रवादी मान्छे जो छ मदन भण्डारीलाई मारेकै हो। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने देशलाई शान्ति अछुक्न राख्ने र तैँले भन्नु न एउटा राजपरिवारलाई दरबारबाट निकाल्दाखेरि नि आज 1.5 करोड नेपालीले देश छोड्नु पर्यो। एउटा राजपरिवारले दरबार छोड्यो तर 1.5 करोड नेपालीले आज देश छोड्नु पर्यो। आर्थिक रूपमा पुरै टाटपल्टे नेपाली, अझै पनि कुरो बुझ्दैनन् नेपालीले भने त नि मैले के भन्ने, गयो त धनी पूर्जा अर्कैको हातमा, कसको हातमा गयो धनी पूर्जा? लाल पूर्जा लिगल्ली रूपमा। धन्न अहिलेको गभर्नर हुनुहुन्छ नि, अहिलेको गभर्नर धेरै राम्रो मान्छे आउनु भएको रहेछ, त्यो पनि हटाउनलाई अस्ति जेनजी कुरो सुरो बुझ्नु छैन। धेरै राम्रो मान्छे, ब्ल्याक लिस्ट खोलौँ, व्यापारीलाई सहज बनाऊँ, मान्छेका घर जग्गा जमिन इमिडिएटली लिलाम नगरौँ, मान्छेलाई गरी खान दिउँ भन्ने कमसेकम गभर्नर हुनुहुँदो रहेछ। त्यो महाप्रसाद अधिकारीको पालामा बिग्रेको 78 सालमा जुन एउटा नीति ल्याएको छ यो मौद्रिक नीति, त्यसले बिगारेको आज यो गभर्नर साहबले उ गर्नु हुँदैछ। तर यो गभर्नर साहबले गर्दा पनि के भइरहेछ, विश्व पौडेलले गर्दा पनि, यो विश्व पौडेल भनेको मान्छे धेरै राम्रो धार्मिक मान्छे रहेछ, मान्छे बचाउँ भन्ने मान्छे। अब यस्ता मान्छेलाई जेनजी पछाडि लागिरहेछन् फेरि, हेर्नु न, बुझ्नु छैन। हामीले बुझ्यौँ नि त कुरो त, हामी पनि ऋण लिएको मान्छे हौँ। उहाँले अहिले सहज गरिदिनु भएको छ। किसानलाई लोन देऊ, जसले माटो खन्छ त्यसलाई लोन देऊ, खातामा माटो, कापीमा होइन, कागजमा माटो खन्नेलाई होइन, जमिनमा फरुवा खन्नेलाई लोन देऊ भन्ने मान्छे, ऋण देऊ भन्ने मान्छे, कति राम्रो विचार हो भन्नुहोस् त। त्यस्तो मान्छेलाई अनि जेनजी चाहिँ एउटा टिम गरेर हटाउँ अरे, त्यो जेनजीलाई चाहिँ त्यो हटाउँ भन्ने चाहिँ मेरो मसँग आउनु पर्थ्यो होइन। अब यस्ता खालका मान्छे छन्। आजसम्मको गभर्नर युवराज खतिवडाको पालादेखि बिग्रेको यो राष्ट्र ब्याङ्क। अब आज यो गभर्नर साहबले के गर्दै हुनुहुन्छ भने धुकधुकी मात्रै छ, अर्थतन्त्रको धुकधुकी मात्रै छ, किनभने लगानी हुँदैन। यही व्यवस्था रह्यो भने लगानी ज्यान्दै हुँदैन। ल यो व्यवस्थामा व्यवस्थै त्यस्तो छ, लगानी नै नहुने। तपाईँले एउटा कुरो बुझ्नु न, ट्याक्समाथि ट्याक्स मात्रै छ। तपाईँले ट्याक्स हेर्नु भएको छ? यिनै नेपालीबाट केन्द्रीय सरकारले 13 खरब उठाउनु पर्ने, प्रदेश सरकारले 4 खरब उठाउनु पर्ने, 13 4ले कति भयो? 17 खर्ब। अनि 2 खर्ब नगरपालिकाले उठाउनु पर्ने, अनि तिर्नुपर्ने कसले? तिनै व्यापारीले। 36% ट्याक्स पुग्छ। अनि यो देशमा मान्छेले गरी खान्छ। अनि यो संविधान कस्तो खालको संविधान ल्याएको ल भन्नुहोस् त। अनि मान्छेले 36% ट्याक्स तिरेर यो देशमा गरी खान्छ मान्छेले। अनि मान्छेले ऋण किन लिन्छ? घर जग्गा जमिन तस्करहरूलाई जिम्मा लाउनलाई र सुकुम्बासी हुनलाई ऋण लिन्छ। त्यसले गर्दा म सम्पूर्ण नेपालीहरूलाई के भन्छु नि, यो व्यवस्था नबदलिन्जेलसम्म तपाईँहरूले ऋण नखानुहोस् है कुनै पनि ब्याङ्कबाट। मर्नु होला, घर जग्गा जमिन जाला, छोराछोरी जम्मै कालो सूचीमा परेर विदेश जान पनि पाउँदैनन्। त्यसले गर्दा ऋण खानुभन्दा, ऋण लिनुभन्दा नलिनु राम्रो। लिने त फसिहाले, लिने फसे, लिनेलाई मैले के भनेको भने 25 वर्षलाई टाइम दिनुहोस् तिर्नलाई, 5% ब्याजमा तिर्ने मौका दिनुहोस्। होइन भने अहिले यो व्यवस्था नफ्याँकिन्जेलसम्म, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म तपाईँहरूले ऋण लिनुभयो भने मर्नुहुन्छ। यो कुरा बुझ्नुहोस् र ऋण नलिनुहोस्, त्यही हो कुरो।
यो कुरा तपाईँले भन्दै आएको विषय भयो। अलिकति अब महाधिवेशनतर्फ जाउँ, एमालेको महाधिवेशनतर्फ। अहिले महाधिवेशनमा पनि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब तपाईँको भाषामा अथवा तपाईँको नाताले भन्ने हो भने हजुरबाले जित्नु भएको छ, बधाई पनि दिनु भएन, बधाई दिएको अवस्था पनि देखिएन, किन?
होइन, हजुरबुवालाई यस्तो छ, हजुरबुवालाई मैले अब भेटेर बधाई दिने कुरो भएन, फोनबाट बधाई दिने कुरो भएन, किनभने उहाँको र मेरो पानी बाह्र बाह्रै हो। उहाँले त मलाई पटक पटक थुनेको हो नि त, होइन होइन, म मान्छे त राम्रो होइन, होइन।
अब उहाँले पार्टीबाट पो जित्नुभयो त, उहाँका पार्टीलेबाटै जित्नुभयो त, अब जनताबाट चुनिएर आउनु पर्यो नि, गाह्रो छ नि उहाँलाई, उहाँलाई गाह्रो छ। त्यसले गर्दाखेरि उहाँहरूकै कारणले त हो नि आज देशको हालत यस्तो भएको। यो कुरा त उहाँहरूले पनि स्वीकार्नुपर्छ नि, होइन? उहाँहरूले स्वीकार्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा ठुलो कुरो देशमा आर्थिक मुद्दा त कसैले उठाएन नि त। कुन चाहिँ पार्टीको एजेन्डा छ आर्थिक? मेरोदेखि बाहेक, हाम्रोदेखि बाहेक, मेरो एजेन्डा छ नि जति पनि, मेरो एजेन्डादेखि बाहेक कुन चाहिँ पार्टीको एजेन्डा छ आर्थिक एजेन्डा? सबै लुटी खाउँ भुटी खाउँ, लुटी ल्याउँ भुटी खाउँ भने जस्तो छ एजेन्डा यिनीहरू सबैको। कुन चाहिँको छ होला आर्थिक एजेन्डा भन्नु त? लघुवित्तको कसैको छ? सहकारीको कसैको छ? ब्याङ्कको कसैको छ? पीडितको कसैको छ? हेर्नुहोस्, सहकारीहरूको पैसा बचतकर्ताको बुढेसकालको सहारा भनेको पैसो त्यो खाइदे, सागको फर्सीको मुन्टो बेचेको, सागको मुठा बेचेको पैसो, फर्सीको गट्टो, काँक्रो बेचेको पैसा, दही घिउ बेचेको पैसा सहकारीमा राखेको थियो, यसो ब्याजका लोभले त्यो सबै खाइदे। अहिले उनीहरूकै कुरा ठुला छन्, बोल्नु हुँदैन। अनि हामीलाई फसाइयो भनेको छ, कहाँबाट फसाउनु?
अहिले त 23 र 24 गतेको घटनाका लागि छानबिन आयोगले अथवा बयानका लागि बोलाउँदा पनि नजाने कुरा भयो।
त्यो बयानको लागि त जाने नजाने अब त्यो सरकार र अब उनीहरूको कुरो हो। अब के हुन्छ नि, सरकार शक्तिशाली छ कि एमाले पार्टी शक्तिशाली छ भन्ने कुरो यहाँ रसाकसी छ, होइन? होइन, अब उहिले त मैले एमालेलाई एक्लै त लगाइदिएको, एक्लै त लगाइदिएकै हो, लगाइदिएको हो नि त। अब अहिले के छ एमालेको तागत के छ मलाई थाहा छैन, सरकारको तागत के छ सरकारलाई थाहा होला, एमालेको तागत के छ एमालेलाई थाहा होला। त्यही भएर उनीहरूको टसल भइरहेछ। र एमाले एउटा कुरो के छ भनेदेखि मैले भिडियोहरू सार्वजनिक नगरिदिएको भए, 23 र 24 को घटनाको भिडियो मैले सार्वजनिक नगरिदिएको भए एमालेहरू काङ्ग्रेसहरूलाई उठ्न र अनुहार देखाउन धेरै गाह्रो भएको थियो। त्यो मेरो भिडियोको कारणले गर्दा यिनीहरूलाई यसो भर्याङ चाहिँ भएको छ, कुरो बुझ्नु भएन, भर्याङ चाहिँ भएको छ। अझै तिनवटा भिडियो आउन बाँकी छ साथीहरूको,
त्यो पनि छिटै सार्वजनिक हुन्छ त्यसो।
होइन? 23 गतेको घटनाको कारबाही पनि गर्नुपर्छ र सिंहदरबारमा आगो लाउनेलाई पनि कारबाही गर्नुपर्छ र प्लानरलाई पनि कारबाही गर्नुपर्छ। दुइटै दोषी हुन्। भ्रष्टाचार गर्नेलाई पनि कारबाही गर्नुपर्छ, 23 गतेकोले पनि बयान दिनुपर्छ, 24 गते सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने प्लानरहरू छन् नि, उनीहरूले पनि बयान दिनुपर्छ। मैले त पूर्वै देखाइदिएको छ त, बयान दिनुपर्छ, बयान नदिने होइन। के अरे हाम्रो रमेश लेखकले पनि बयान दिनुपर्छ, एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि बयान दिनुपर्छ, ओम अर्यालले पनि बयान दिनुपर्छ सिंहदरबारमा आगो लगाउँदै गरेको, सुशीला कार्कीले पनि दिनुपर्छ, बालेनले पनि दिनुपर्छ, पर्छ नि,
अन्तरिम सरकारका ठुला भनाउँदाले पनि दिनु पर्यो।
सबैले दिनुपर्छ। यहाँ यो देशमा भगवान दुर्गा माताले साथ दिएछिन् र म ठाउँमा पुगेपछि पनि यी सबै थुनिन्छ। ल,
दुर्गाजी, अब हामी समाजको अन्त्यमा एउटा मैले प्रश्न जोड्न चाहेँ। जसरी विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई बोकेर हिँड्नु भएको थियो, उहाँ पनि अहिले हार स्वीकार्नुपर्ने अवस्था आयो, 500 भन्दा बढी भोट आएन। एकातर्फ फेरि केपी शर्मा ओलीजीले कता विद्यादेवी भण्डारी पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री बन्छिन् कि भनेर सुशीलालाई सिफारिस गरेको भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ, सत्य के हुन सक्छ?
त्यो सबै कल्पनाको कुरो हो, सबै कल्पनाको कुरो हो, होइन? अब फेरि सुशील एकछिन, अब सुशीला प्रधानमन्त्री भए पनि नि अरू सुशीला बन्न आउँछन्, कल्याण प्रधानमन्त्री भए पनि त्यही सुशीला बन्ने हो। विद्या भण्डारी देखि गइयो राष्ट्रपति भएको जम्मै देखि गइयो, केपी ओली प्रधानमन्त्री भएको देखि गयो। अब देख्न बाँकी के छ? देख्न बाँकी के छ? अब नेपालमा देख्न बाँकी के छ? छ? तपाईँहरूले बुझ्नु, दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री भयो भने हेर्न बाँकी छ भन्नु न, के गर्दो रहेछ भन्ने। यिनीहरू त देखियो त। हामी प्रधानमन्त्री हुँदा पाटाको डोरीले बाँधेर मान्छे लान्छौँ, लगाउँछन् अरे घरमा आएको लगाउन्न, छोडिदिन्छौँ घर। तर कानुनलाई ट्र्याकमा ल्याउँछौँ, पुलिसको नि इज्जत बढाउँछौँ, पुलिसको वर्दीको, बुझ्नुभयो?